ए अँ, यो त ढुक्कै भइगयो नि अब।
निलो कालो निलो कालो भन्दै राम्रो हुन्छ। सेतोमा हालिदिनु।
यो चाहिँ मौरी काट्दा लाउने त। यो चाहिँ हो मौरी काट्दा लाउने है, जाली हुँदो रहेछ नि त ढुक्कै है। यो त ए हुने, यो तर यसरी छ्यापै भएको छ नि त।
च्यापा हुन्छ नि, रिङले गर्दा चाहिँ पक्राइ आउँछ नि त।
अलिकति अगाडि अब त सजिलो भइगयो नि।
ए खपै खाप्नु त पस्छ त अब।
पुग्छ। ए छपै जाँदो रहेछ नि त है।
हजुर खपै भयो ढुक्कै नि।
यो त अब ढुक्कै भयो नि काट्नु टाढा।
पन्जा लाउनु पऱ्यो हो हातमा सेफ्टी।
नभए त है यतातिर त्यो उयो बेरेर त यति मात्रै हो भने त आँखामा पनि चिल्ने डर हुन्छ नि त।
चिलिहाल्यो नि। चिल्छ नि त्यो लास्टिकले गर्दा दामी कभर क्या हो त्यो क्या हो।
ठ्याक्कै ढुक्कै भइगयो नि। तपाईँहरू म हेर्नुहुन्छ, म यहाँनिर कडा काटिदिइरहेको छ नि। हेर्नु त, आम्मा सबै चाखै हो नि यो त है, अर्ग्यानिक नै हो यो त, बच्चा एउटा पनि छैन।
पैसा सबै बच्चा
यो दुई डुडको है,
दुईवटा डुल्को चाहिँ यता ट्राई गर्ने पनि गर्नु
यति निक्लेको है। हेर्नु त, अब यो खानुपर्छ
पक्का भत्काउनु भत्काउँदा दामी ट्याक्कै नभए
यो। म यहाँनिर त हेर न है,
म त
हेब्बी निक्लिने। अब खानुपर्छ। अब चाहिँ म खाने हो है। धेरै अब छानेर खानु भन्दैछ निलम भाइले हो।
खानेर कुन चाहिँ मनपर्छ कति मनपर्छ
कति मनपर्छ कुन चाहिँ खानु भन्नुहोस् त तपाईँहरू। यो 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 पो खानुपर्छ होला हौ। यस्तो मह भएको दामी हुन्छ नि त है। हेर्नु त यो हो। तपाईँहरूकोतिर त अब यस्तो पाउँछ कि पाउँदैन, हाम्रोतिर त यहाँ हेर्नु त गाउँ बस्तीमा कति खान्छौँ म ओरिजिनल, त्यो पनि अब मिलावट केही हुँदैन, एकदम अर्ग्यानिक। इस कस्तो दामी छ हेर्नु त। कुन चाहिँ खाउँ खाउँ भयो नि मलाई त अब। ल यी म यो चाहिँ फेरि अलिकति होसियारी खानु पर्दछ, किनभने महले सर्क्यो भने चाहिँ तपाईँको सिधै स्वर्गलोक भन्छ है। म खाँदा चाहिँ बहुत होसियारी खानु भन्छ, किनभने सर्क्यो भने चाहिँ उयो हुँदैन अरे हौ, त्यो क्या भएपछि नि फर्किँदैन अरे क्या, सास लक हुन्छ अरे, मान्छे पनि लक। म बेसी भएछ नि मेरो,
राखिराख्नु, अहिले आएर खानु न।
खिरायो यस्तो डल्लै छैन है। र यो चाहिँ सकिनँ कि छोडिराख्छु, भरे खान्छु। अहिले चाहिँ म यहाँ माथि, ए माथि अरे यहाँ तल छु, गोदाम धुरामा है। यहाँ चाहिँ अस्ति मैले हजुरहरूलाई जानकारी दिएको थिएँ है, आसिङ बित्नु भएको थियो, उहाँको अन्त्येष्टि कार्य यही आउँदो 4 तारिक परेको हुनाले चाहिँ है हामी चाहिँ यहाँ यो दाजङ र खाने ठाउँ बनाउँदैछौँ है। यो चाहिँ हुट लाउने कार्य हुँदैछ। यहाँ मनिष भाइ र निलम भाइ चढिरहेको छ, हामी चाहिँ हुट दिने।
यता ल्याउनु न मामा। त्यो त्यहीँ होस् कि यो दुइटा डुब्यो सर यता ल्याउनु कि। होइन त्यो डल्लै यता ल्याउनुहोस् कि, यहाँ चढाएर उता लैजाउनु। यो यहीँ होस्, भोलि सबै यता ल्याउनुहोस्।
साह्रो चेपेर बस्यो त हौ, डर लाग्यो क्या हौ? साह्रो चेपेर बस्यो, डर लाग्यो क्या हौ?
उहिलेकै पऱ्यो नि त प्रधान क्या त।
अब त्यस्तै एकसानो डोरी बाँधेर हुन्छ कहिले?
नयाँ त हो त हौ।
यो बाँस अघि त एउटा त्यहाँ लगाइहाल्यो होइन, यो उयो गऱ्यो नि त, यो खोल्नुपर्छ होला हौ। उयो हौ त्यो तपाईँको अगाडिको यो सानो अघि त्यही थियो नि त। ल अहिले चाहिँ यहाँ नानुहरूले चिया लिएर आएको रहेछ नि त, काम गर्नेहरूलाई गल्यो भनेर चाहिँ जहिले पनि बेलुका पख यसरी नै सधैँभरि चिया ल्याइदिन्छ नि त बिदाबारी। ल अहिले चाहिँ हुट लगाइसकेको छौँ,
दुइटा
दुइटा हुटको लामो भयो है, दामी भयो, चटक्क परेको।
त्यति त खापिनु पनि पर्ने,
दामी पनि खापियो पनि,
अझै बाँसको साटा कम्ती भयो नि त।
तर पनि तन्क्यो, हामीले तन्काएकै हो यतिको।
बनाएको थियो नि त्यस्तो पर्दा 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 लाग्छ यहाँनिर हो। यो मुनि चाहिँ यो लाग्छ, यता बारेको यता
कडा भन्ने के लाग्छ अरे?
गाउँमा त उयो आउँछ नि लुगा,
हातले पनि दामी भन्ने।
लुगा लुगा
डोरी उहाँ छ,
त्यो होस्,
डोरी लानुभएको
त्यो नलानु अन्त म गएको
के कहाँ? ए जानुभएको? कस्तो लुगा कसरी अरे, कसरी लपेट दिनुपर्छ अरे?
कसरी लुगा लाउनुपर्छ
घुमाएर क्या हो,
ल त अब चाहिँ हामी पनि घर लाग्नु आँटेको है, के अरे लाग्नु आँटेको नि त, काम प्राय प्राय तुरिसक्यो भनौँ न। अब यो किचन बनाउनु छ यतापट्टि। कस्तो भयो काम, ठिकै छ? ठिक छ। यहाँ चाहिँ अब लुगाहरू लाउनु मात्रै छ। हजुर
उता ठुलो भएकोमा के लाउने?
अर्को त्यो पहेँलो क्या, त्यो पहेँलो चाहिँ लामो लगाइदिनुपर्छ। हुन त त्यहाँ अहिले पानीको मौसम त छैन हो, सिलिङले छलिहाल्छ छल्नु त कि।
होइन, अब एकै दिनको लागि।
एकै दिनको लागि त्यो लगायो भने त्यो पहेँलो हुट, त्यो टुक्रे हुट छ नि, त्यो लगाइदिँदा पनि भयो, नभए त्यो सिलिङले छलिहाल्छ हो।
तर उता चाहिँ तर हावाले हान्छ लामो।
हावा पस्नु साह्रो पर्छ सिलिङले गर्दा।
यतिमै समाप्त गरिरहेछौँ।
आम्मा दामी भन्ने।
भोलि चाहिँ अलिक सबैजना होइन समयमा आएर खानापिना सबैजनालाई यहीँ बनिन्छ। समयमा आएर सबैजनाले आफ्नो आफ्नो काम गरेर भोलिको दिन टारिदिने हामी हजुरहरूलाई अनुरोध
टारिदिने अनुरोध गर्दछौँ। धन्यवाद, धन्यवाद।
धन्यवाद।
काटिँदा काटिँदो रहेछ मजाले है।
कैँची भन्दा आरी राम्रो, कैँची भन्दा आरी राम्रो रहेछ।
त्यही त।
हात काटिने।
महा अल्छे रहेछ
बुढो भएर के भएको भन्ने।
यतै छटाइरहेछ।
30 मात्रै फिनिसिङ सक्ला कि ह्याङले एक तारिक
सक्दैन थियो अब तपाईँले पो त्यो उयो भन्छ कि फेरि बादमा फेरि अन्त यहाँनिर अब काम गर्ने हुँदैन, कोही मान्छे कहाँ कुदेको हुन्छ। 3 तारिकको उयो त हेरेको हुँदैन, भोलि सन्डे हो, गरम गुरुम गरिहाल्नुपर्छ एकैचोटि।
दामी भनिदिने है उहाँ, कडा छ उहाँ चाहिँ, उहाँको त जहिले पनि कुरा दामी हुन्छ उहाँ, आसेङ हो उहाँहरू छ रे, समाज छ,
भोलि सन्डे हो, सन्डेको दिनमा सबैले एकलाई घाम गरम जे सक्दो चाहिँ भोलि गरौँ हो कि सामान ओसारेर यो ठाक ठोक गरिहाल्नुपर्छ भोलि गरौँ न अन्त।
ओसारिहाल्नु पर्ने भन्नुभएको।
अरू पनि त
बिहान त एक लगानी बिहान होइन, आफ्टरनुन पनि भ्याउँछ।
बिहानदेखि त हुँदैन म
भ्याउँछ नि, आरामले भ्याउँछ आफ्टरनुन पनि।
अब खालि यहाँ त यो त लुगा ठोक्नु मात्रै छ होइन, र किचन बनाउनु पऱ्यो, आधी किचन बनाउँदै गर्छ।
धारा लाग्छ, त्यो छुट्याइदिनुपर्छ मान्छे यता छुट्याइदिनु।
छुट्टिँदै गऱ्यो भने सबैले गऱ्यो भने त भइगयो नि। हजुर भोलि कति तारिक?
भोलि बसेर मान्छेहरू उकालो पठाइदिनुहोस् न त्यो
भोलि च्यादर लाउनु पऱ्यो। भोलि कति तारिक हो?
29।
29। लाउँदा हुन्छ हुन त, अहिले त अब पानी सानीको डर हुँदैन, हावा पनि आउने कुरा आएन।
भ्यायो भने त
लगाइरहेको छु नि त।
माथि माथिको चाहिँ लगाउनु पायो भने त है।
सिलिङ चाहिँ अलिकति साह्रो पर्छ हौ।
तर काँटीहरू आएको छ, त्यसले अरू
ए अँ 3-4 को जाउँ ल, हुन्छ भोलि उयो गरौँ।
भोलि आएर यो काँटीहरू कसले ल्याउँछ?
ल त अब चाहिँ हामी पनि यहाँबाट हिँडेको है। प्रायः हजुरहरूले पनि देखिहाल्नुभयो कति कति के के काम भयो है। अब यहाँ माथि पूजा छ है, त्यहाँ पूजामा टिका सिका प्रसादहरू खाएर चाहिँ घर लाग्ने है त है। यता हेलो हेलो बाई, खोइ आसाङलाई बाई भनेको
कालके
कालके आसबो हामी
ठिक আছে?
ठिक আছে। हिजो त हामीले हाम्रो गुरुजीको हातको टिका लाउनु पाएको थिएन, आज त उहाँको हातको जुरेछ, एकदमै खुसी लागिरहेछ। हिजो र पनि बाजीले लगाइदिनु भएको थियो माथि। ल हामीले चाहिँ अब प्रसाद लिनु आँटेको है त है। ल त अब चाहिँ हामी फेरि प्रसाद लिएर चाहिँ लागेको। म हाम्रो अघिकै टोली छ। यो चाहिँ के ऊ ग्रजाप हो
ग्रजाप हो यो
पूजा, सत्यनारायण त होइन नि होइन,
होइन, ग्रजापको लागि।
ग्रजापको पूजा पुरोहित बाजेको टिको हातको टिको लगाएर चाहिँ सुई यो ट्रायरबाट छिराउनु पर्ने अरे नि त। खोइ त ए तिमीहरू त यहाँ यस्तो दामी भिडियो गरिदिँदैछु तिमीहरू छिराओस् भनेर। अप्पै ओ प्रति घिर्का यसले छिराउँछ, मलाई पक्का थाहा छ। छिर्यो आम्मामा दिएको दिको दिको। यो त अहिले त अब यो त चिज हो नि। पर यहाँ चुलामा बसिदिरहेको रहेछ, सेकिएको यहाँ त कोको कोको पुरा सेकियो नि दामी तातो। तर हामीले उकालो हिँडेकोले गरम भइरहेकोले गर्दा
यो त अहिले बजारतिर हुन्छ, यो त चिज हो।
हो चिज हो नि। माथि त्यो सुनदा दार्जिलिङतिर हो भने त
सुनदातिर दार्जिलिङतिर त
यो त चिज हो नि अहिले है। दार्जिलिङ सुनदातिर हो भने घुमतिर हो भने त आम्मा
मैले ल्याएँ नि यो ढुङ्गा। ल्यायो? कस्तो ल्यायो? खस्रो कि सिल्ली? हेर्नु त कस्तो हो नि त्यो अब।
पर ठाडो परिरहेको छ। यसमा चाहिँ प्रसाद छ। यो चाहिँ मैले बिहान अघि खानु नसकेको म लगेर जाँदैछु। बिलिएर यत्रो भएको रहेछ।
बाबालाई।
काका ओहो के गर्नुभएको? नुहाउनु हुने? ए म है। ए घर आइपुग्दा अब झमक्कै पऱ्यो भनौँ न। तल कता कता के के बस्दै आउँदा गफ गर्दै आउँदा है झमक्कै भइगयो। आजको भिडियो अब त्यस्तै थियो, हल्का हजुरहरूलाई हालखबर बारेमा है के कस्तो भयो हजुरहरूले प्रतिक्रिया राखिदिनुहोस् है भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अनि कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।